नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। धैर्य। हामी सबैलाई सब थोक एकदम छिटो चाहिन्छ। हामीलाई प्रार्थनाको उत्तर तुरुन्तै चाहिन्छ। हाम्रो योजनाहरू तुरुन्तै सफल हुनुपर्छ र हरेक कुरा हाम्रो अपेक्षा अनुसार तुरुन्तै भइहाल्नुपर्छ। अनि फेरि यस्तो नहुँदा निराश पनि हामी तुरुन्तै भइहाल्दछौँ। तर जीवन यस्तो हुँदैन। धेरै पटक हामीले धैर्य गर्नुपर्छ। धैर्य गर्नु केवल एउटा समयलाई मात्रै पर्खनु होइन, तर परमेश्वरमा भरोसा पनि गर्नु हो। याकूब 1:3 र 4 भन्दछ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यस पदबाट हामी बुझ्न सक्छौँ धैर्यले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। जब हामी पर्खिरहेका हुन्छौँ त्यो समय व्यर्थ जाँदैन। त्यो प्रतीक्षाले हाम्रो हृदय परिपक्व बनाउँछ, हाम्रो विश्वासलाई अझै बलियो बनाउँछ र परमेश्वरको योजना बुझ्नलाई पनि मद्दत गर्दछ। हामी एउटा किसानको जीवनलाई लिन सक्छौँ। कसरी एउटा किसानले बिउ रोप्नको निम्ति माटो जोत्नु पर्दछ, पानी हाल्नु पर्दछ, घाम पानी सहनु पर्छ, अनि त्यो बिउले रोपेको भोलिपल्ट नै फल दिँदैन। किसानले महिनौ दिन प्रतीक्षा गर्छ। किन? किनकि उसलाई थाहा छ धैर्यको फल मिठो हुन्छ। उसले पर्खेको फलले उसको परिश्रमको मिठास दिन्छ। धेरै पटक हाम्रो जीवनमा पनि यस्तै हुन्छ। तपाईँले प्रार्थना गर्नुभएको उत्तर तुरुन्तै नआउला, तपाईँले राखेको आशा तुरुन्तै पुरा नहोला, तपाईँका सपनाहरू अझै केही समय पर्खनु पर्ला। तर परमेश्वरको योजना कहिले ढिलो हुँदैन। उहाँको समय सधैँ सही हुन्छ। धैर्य राख्दा हामीले परमेश्वरमाथि भरोसा गर्न सिक्छौँ। बाइबलबाट हामी नोहालाई हेर्न सक्छौँ। कसरी नोहाले जहाज बनाउँदा धेरै वर्षसम्म मानिसहरूले उनलाई हाँसे, उडाए, गिल्ला गरे, पानी परेको थिएन, तर पनि नोहाले धैर्य गुमाएनन्। परमेश्वरको कुरा मानेर पर्खिरहनुभयो। अन्तमा पानी पर्यो र उहाँको धैर्यले बचायो। अयुबलाई हामी हेर्दछौँ भने उहाँ पनि धेरै दुःखमा पर्नुभयो। उहाँसँग जे थियो सबै कुरा गुमाउनु भयो, तर पनि उहाँले सबै गुमाए तापनि धैर्य गरिराख्नुभयो। परमेश्वरमा भरोसा गर्न चाहिँ छोड्नु भएन। अन्तमा परमेश्वरले उहाँलाई पहिले भन्दा धेरै आशिष दिनुभयो। धैर्यले हाम्रो जीवनमा केवल सफलता मात्र होइन, भित्री शान्ति पनि दिँदछ। आज हामीमा धैर्यको कमी हुँदा तनाव, डर र निराश आउँछ। तर जब हामी धैर्य राख्छौँ, हाम्रो आत्मा बलियो बन्छ। हामीलाई थाहा हुन्छ परमेश्वर मेरो लागि काम गर्दै हुनुहुन्छ। अहिले तपाईँ केही कुरा पर्खिरहनु भएको छ भने हार नमान्नुहोस्। चाहे त्यो प्रार्थनाको उत्तर होस्, तपाईँको जीवनमा भएको समस्याको समाधान होस् वा तपाईँको सपना पुरा हुने कुरा होस्, परमेश्वरले तपाईँको प्रतीक्षालाई व्यर्थ जान दिनुहुन्न। उहाँको योजना सधैँ असल नै हुन्छन्। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।